आहा, कति राम्रो सारीहरू लगाएर बहिनीहरू कता हो नि बहिनी?
अछामी समाजसेवा बाँकेले आज तिज मिलन कार्यक्रम राखेको छ। हामी यहाँ उहाँहरूको निम्तोलाई सहज रूपले स्वीकार गरेर आज हामी तिजको दर खान आएका छौँ। अछामी समाजसेवाको दरको प्रोग्राममा छौँ यति बेला।
हामीभन्दा टाढा रहेको दिदीबहिनीलाई कसरी सम्झिन चाहनुहुन्छ त, के भन्दै?
सबैजनालाई जहाँ हुनुहुन्छ हिन्दू नारीहरूको महान चाड हरितालिका तिजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ। सबै ठाउँमा रहनुभएका हाम्रा हिन्दू नारीहरू, महिला दिदीबहिनीहरू आफूसँग जे छ त्यसैमा रमाउनुहोला, खुसी हुनुहोला भन्न चाहन्छु।
यो वर्ष भेट नभए पनि हामी अर्कोचोटि पक्कै पनि।
योचोटि भेट नभएका महिला दिदीबहिनीहरू, विशेष गरेर अछामी दिदीबहिनीलाई अर्कोचोटि पनि फेरि यो तिज मिलन कार्यक्रम प्रत्येक साल अछामी समाजसेवाले राखेको हुन्छ। अर्को साल फेरि पनि भेट होला भन्ने अपेक्षाका साथ हामी बिदा हुन्छौँ।
Thank you बहिनी। रूपाली धामी हुनुहुन्छ उहाँ, हाम्रो अछामी समाजको। ल, thank you, thank you, thank you, thank you बहिनी।
श्री पार्वतीको चाहिँ विवाह।
दर्शक महानुभावहरू, हामीले अछामी समाजसेवा बाँकेले आयोजना गरेको तिज विशेष दर खाने कार्यक्रमका केही झलकहरू टाइम टाइममा देखाइ नै राख्नेछु। हेर्नुहोस् त, दिदीबहिनीहरू खाना खाँदै हुनुहुन्छ अहिले। तर हजुरहरू भने कहाँदेखि हेर्नुहुन्छ? लाइक, कमेन्ट, सेयर गर्न नभुलिनुहोला। महिला दिदीबहिनीको कम्मर भाँची भाँची नाचिराख्नु भएको छ। तर तपाईँहरूको कसलाई चिन्नुहुन्छ र कसको नाच कस्तो छ लेख्न सक्नुहुन्छ।
विगतका दिनहरूमा अछामी सेवा समाजले दिदीबहिनीहरूबाटै पैसा उठाएर अछामी सेवा समाजले कार्यक्रम गर्ने गरिराखेको थियो भने यो अलिकता असुहाउँदो किसिमको परिस्थिति देखिएको थियो। किनभने दिदीबहिनीबाट पैसा उठाउने र अछामी सेवा समाजको नाम हुने प्रचलनलाई त्यो विगत गत वर्ष हामीलाई बडा नरमाइलो लागेको थियो र केही आवाजहरू पनि आएको थियो। त्यो कारणले हामीले आगामी दिनमा हामी पुरुष दाजुभाइहरूले जसरी पनि हामी तपाईँहरूलाई व्यवस्था गर्छौँ, आफ्ना छोरीबेटी दिदीबहिनीहरूलाई यस्तो तिज तिहारमा हामीले पैसा नलिएर हामीले निःशुल्क रूपमा हामीले भोजन ग्रहण गराउनु पर्दछ भन्ने मान्यता अनुरूप तपाईँहरू आइदिनु भयो। यसको लागि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, यति बेला हामी नेपालगञ्ज बाँकेमा छौँ। अछामी समाजसेवा बाँकेले आयोजना गरेको तिज विशेष कार्यक्रममा रमाइलो हेरिसक्नु भएको छ। तर हजुरहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुलिनुहोला। अनि हाम्रो अछामतिर खेलिने देउडा खेल पनि हाम्रो दिदीबहिनीले देखाइसक्नु भएको छ। हजुरकोमा सबै भिडियो हेरिसक्नु भएको छ। त्यही पनि हजुरहरू को कसलाई चिन्नुहुन्छ राम्रोसँग हेर्नु त। हेरिसकेपछि हेर्नुहोस् डान्स कस्तो गरिराख्नु भएको छ। हेर्नुहोस् त, एकजना दिदी बिचमा गएर कति उफ्रिराख्नु भएको छ। वाह हा हा हा।